हेलो एभ्रिवान, आज हामी कक्षा 12 को वार्षिक परीक्षामा प्रश्न नम्बर 13 मा आउने प्रश्न प्रतिवेदन लेखन हल गर्न गइरहेका छौँ। प्रश्न हल गर्नुभन्दा अगाडि प्रतिवेदन भनेको के हो त र प्रतिवेदन कसरी लेखिन्छ भन्ने कुरा थाहा पाऊ है त। प्रतिवेदन भनेको के हो त? कुनै घटना, सभा, समारोह, भ्रमण, वस्तुस्थिति, क्रियाकलाप आदिका बारेमा भए गरेका कुराहरू समेटी निश्चित उद्देश्य प्राप्तिका लागि लेखिने तथ्यपूर्ण रचनालाई प्रतिवेदन भनिन्छ। प्रस्तुतिका आधारमा प्रतिवेदन विवरणात्मक, विश्लेषणात्मक, आकारका आधारमा छोटो तथा लामो, उद्देश्यका आधारमा निरीक्षण प्रतिवेदन र अध्ययन प्रतिवेदन तथा विषयका आधारमा घटना, समस्या र कार्यक्रम केन्द्रित हुन्छन्। प्रतिवेदन कसरी लेख्ने त? प्रतिवेदनको ढाँचा कस्तो हुन्छ? प्रतिवेदन लेख्ने बेलामा सबैभन्दा पहिला हामीले शीर्षक दिनुपर्छ, जस्तै रक्तदान कार्यक्रमको प्रतिवेदन। त्यसपश्चात सम्बोधन, सम्बोधन ऐच्छिक हुन्छ। त्यसपश्चात परिचय वा पृष्ठभूमि, परिचय वा पृष्ठभूमि खण्डमा हामीले कार्यक्रम कहाँ भएको थियो, कहिले भएको थियो, कसको आतिथ्यमा भएको थियो, कार्यक्रमको उद्देश्य के थियो भन्ने जस्ता कुराहरू हामीले राख्नु पर्दछ। त्यसपश्चात विवरण, विवरण खण्डमा कार्यक्रममा भए गरेका सम्पूर्ण कुराहरू समेटी हामीले विवरण लेख्नु पर्दछ। त्यसपछि निष्कर्ष र सुझाव, कार्यक्रमको निष्कर्ष के हो त र भविष्यमा कार्यक्रमलाई अझ राम्रो बनाउनको लागि हामीले के कस्ता कुराहरू थप गर्न सक्छौँ भनेर हामीले सुझाव दिन सक्छौँ। त्यसपश्चात प्रतिवेदन तयार पार्दाको मिति तलको बायाँपट्टि, प्रतिवेदकको नाम तलको दायाँपट्टि र हस्ताक्षर। प्रतिवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू। सर्वप्रथम प्रतिवेदन जुन विषयमा लेखिँदैछ त्यसको शीर्षक दिनुपर्छ। शीर्षकको चयन गर्दा त्यहाँ प्रतिवेदन शब्द पनि अनिवार्य रूपमा राख्नुपर्दछ। पत्रात्मक शैलीको प्रतिवेदनमा शीर्षकभन्दा मुनि सम्बोधन गर्नुपर्छ भने निबन्धात्मक शैलीको प्रतिवेदनमा शीर्षक लेखेपछि सोझै विषयमा प्रवेश गर्न सकिन्छ। हामीलाई परीक्षामा दिने भनेको निबन्धात्मक शैलीको प्रतिवेदन हो, त्यसकारण हामी शीर्षकपछि सिधै विषयमा प्रवेश गर्न सक्छौँ। परिचय खण्डमा कार्यक्रम के हो, कहाँ भएको, कहिले भएको, कसको नेतृत्व अथवा आतिथ्यमा भएको, सहभागिता कसको कसको थियो, कार्यक्रमको उद्देश्य के थियो, के कुन सन्दर्भमा कार्यक्रम आयोजना गरिएको थियो जस्ता प्रश्नहरूको जवाफ दिनुपर्छ। यो खण्ड एक अनुच्छेदमा लेख्नु पर्दछ। त्यसैगरी विवरण खण्डमा कार्यक्रमको आरम्भदेखि अन्त्यसम्मका मुख्य मुख्य कुरालाई सिलसिला मिलाएर प्रस्तुत गर्नुपर्दछ। यो प्रतिवेदनको मुख्य खण्ड भएकाले आवश्यकता अनुसार एकभन्दा बढी अनुच्छेदमा लेख्न सकिन्छ। घटना वा अनुसन्धानमूलक प्रतिवेदन भएमा सम्बन्धित सूचना, तिथिमितिहरूलाई सावधानीपूर्वक राख्नुपर्दछ। निष्कर्ष र सुझाव खण्डमा कार्यक्रमको समग्र मूल्याङ्कन गरी उपलब्धिहरूका बारेमा संक्षिप्त चर्चा गर्ने र कार्यक्रमका कमी कमजोरीका बारेमा मर्यादित किसिमले सुझावहरू दिनुपर्दछ। अन्त्यमा प्रतिवेदन तयार पार्दाको मिति बायाँपट्टि र प्रतिवेदकको नाम दायाँपट्टि लेखिन्छ र हस्ताक्षर गर्नुपर्दछ। प्रतिवेदनमा भूतकालीन क्रियापदको प्रयोग गरिन्छ, तर सुझाव दिने क्रममा कार्यक्रमलाई अझ राम्रो बनाउन भविष्यमा यस्तो यस्तो कुरा गर्न सकिनेछ भनेर भविष्यकालीन क्रियापद प्रयोग गर्न सकिन्छ। हामीले प्रतिवेदन लेख्ने भनेको भइसकेको कुरा अथवा भइसकेको कार्यक्रमको बारेमा प्रतिवेदन लेख्छौँ, त्यसकारण हामीले जहिले पनि भूतकालीन क्रियापदको प्रयोग गर्नुपर्दछ। प्रतिवेदनको भाषा सकेसम्म कर्मवाच्य वा भाववाच्यमा हुनुपर्दछ र सटिक र तथ्यमा आधारित भएर लेख्नुपर्दछ। अब हामी हाम्रो प्रश्नतर्फ लागौँ। तपाई सहभागी भएको कुनै साहित्यिक कार्यक्रमका गतिविधिलाई समेटी 150 शब्दमा नघटाई प्रतिवेदन लेख्नुहोस्। हामीले सबैभन्दा सुरुमा शीर्षक लेख्यौँ, साहित्यकुञ्ज कार्यक्रमको प्रतिवेदन। त्यसपश्चात परिचय। 2082 साल चैत्र 1 गते आइतबारका दिन साहित्यकुञ्ज कार्यक्रम घोराही उपमहानगरपालिका वडा नम्बर 15 मा स्थित सभाहलमा कवि नवराज पराजुलीको प्रमुख आतिथ्यमा भव्य रूपमा सम्पन्न भयो। साहित्यका विभिन्न विधाबारे अवगत गराउने उद्देश्यका साथ आयोजित यस कार्यक्रमको शुभारम्भ दीप प्रज्वलनबाट गरिएको थियो भने यसको सञ्चालन गायक चन्द्र शर्माद्वारा गरिएको थियो। हामीले परिचय खण्ड लेख्यौँ। त्यसपश्चात विवरण। प्रमुख अतिथिद्वारा दीप प्रज्वलन पश्चात बिहानको 9:15 बजे कार्यक्रमको सुरुवात गरिएको थियो। साहित्यका विभिन्न विधाका रचना पस्कन आतुर प्रतिस्पर्धी साथै दर्शकको पनि राम्रै सहभागिता थियो। कार्यक्रम सञ्चालक शर्माको एउटा राष्ट्रभक्ति झल्काउने कवितासँगै कार्यक्रम औपचारिक रूपमा सुरु भएको थियो। कार्यक्रममा कविता विधामा 10 जना प्रतिस्पर्धी, कथा विधामा 15 जना प्रतिस्पर्धी र गजल विधामा 20 जना प्रतिस्पर्धी गरी जम्मा 45 जना प्रतिस्पर्धीद्वारा मञ्च साहित्यमय भएको थियो। त्यस पश्चात विभिन्न विधाका विजयी प्रतिस्पर्धीलाई सभाध्यक्षज्यूद्वारा पुरस्कृत गरियो। पुरस्कार वितरण सकिएपछि कार्यक्रमका प्रमुख अतिथि नवराज पराजुलीज्यूलाई आफ्ना दुई शब्द साथै केही रचना पस्कन मञ्चमा आमन्त्रण गरियो। प्रमुख अतिथिज्यूका 3 मार्मिक कविताले हल साहित्यमय बनेको थियो। साथै नेपाली साहित्यको महिमा जोगाउनु पर्ने दिन आएको छ र हामी सबै साहित्य प्रेमीले साहित्यलाई बचाएर राख्नुपर्छ भन्दै उहाँ मञ्चबाट बिदा हुनुभयो। दिउँसोको करिब 3 बजे कार्यक्रम सञ्चालक चन्द्र शर्माद्वारा सबैलाई सहभागी भई कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गराइदिनु भएकोमा धन्यवाद दिँदै कार्यक्रम औपचारिक रूपमा सुसम्पन्न भएको घोषणा गरियो। यसमा हामीले कार्यक्रममा के कस्ता कुराहरू भएका थिए भनेर हामीले सबै कुरा समेट्न कोसिस गर्यौँ। त्यस पश्चात निष्कर्ष र सुझाव। समग्रमा कार्यक्रम भव्य भएको र सहभागिता प्रशंसनीय देखियो। कविता, कथा र गजल मात्र नभई अन्य विधा पनि संलग्न गरिएको भए कार्यक्रम अझ भव्य देखिन्थ्यो। आगामी दिनमा अझ धेरै विधा संलग्न गरे कार्यक्रम राष्ट्रिय स्तरमा प्रभावशाली हुनेछ। हामीले निष्कर्ष तथा सुझाव लेख्यौँ। अब हामी बायाँपट्टि प्रतिवेदन कहिले तयार पारेको भनेर मिति 2082 साल 12 महिना 5 गते र प्रतिवेदक रचना शर्मा र त्यससँगै हस्ताक्षर, यसरी हामीले प्रतिवेदन लेख्न सक्छौँ।